आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र हेर, आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाहरूको बोसोभन्दा उत्तम हो।
हजुर है, प्रभुले हामीलाई यहाँनिर चाहिँ आज्ञा पालनको विषयमा भन्नुभएको छ है। सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर आज्ञा पालन, प्रभुलाई आनन्द लाग्ने कुरा है चाहिँ हामीले प्रभुको जे आज्ञा छ त्यो चाहिँ पालन गर्नुमा चाहिँ प्रभुलाई के हुन्छ, खुसी लाग्छ प्रभुलाई। हामी प्रभुलाई विश्वास गरेको कारण के को कारणले गर्दा भन्दाखेरि हामी प्रभुलाई चिनेर जानेर बुझेर त होइन। अनि हामीले प्रभुलाई पाएपछि हामीले सब जहिले पनि म यही कुरा भन्ने गर्छु, जस्तै स्कुलमा फर्स्ट हामी पढ्नु लेख्नु जाँदाखेरि स्कुलमा सिकाउँछ एबिसिडी सिकाउँछ होइन, त्यस्तै एबिसिडी जस्तै हो यो चाहिँ के हो, आज्ञा पालन भनेको चाहिँ एबिसिडी सिकेको जस्तै हो। तर हामीले यो के गर्नु, कोही बेला के हुन्छ, हामी कोही बेला त्यो एबिसिडी एदेखि जेडसम्म भन्नु लाग्यो भने धेरै वर्ष नपढेपछि हामी अलिकति बुढो हुँदै गएपछि एदेखि जेडसम्म लु भन्नुहोस् त, लु लेख्नुहोस् त भन्यो भने के हुन्छ, हामी कोही बेला बुढो भइसकेपछि अल्मलिन्छ नि त, हो कि होइन भन्नु त। सधैँभरि नानीहरू जस्तै सबै एबिसिडी कतिजना जानेको हुन्छ, हुँदैन। क ख पनि त्यस्तै हो, क ख ग घदेखि अन्तसम्म के हामी सानो क्लासमा पढेको हुन्छौँ, तर हामी जब बुढो हुन्छ तर त्यो के हुन्छ, हामी त्यो एबिसिडी पनि करेक्टली हामी कोही बेला बिर्सी पठाउँछौँ, हो कि होइन भन्नु त। 1 2 3 4 चाहिँ हामी याद हुन्छ, त्यो किनभने गनिरहेको हुन्छ, तर हाम्रो आफ्नो एबिसिडी क ख त बुढो भएपछि त त्यो बिर्सिँदै गएको हुन्छ। त्यस्तै हामी यो पनि आज्ञा पालन भन्ने चाहिँ हामी विश्वासीहरू भएर धेरै समय भइसकेपछि चाहिँ के गर्नुपर्छ, आज्ञा पालन भन्ने कुरा चाहिँ हामी के हुँदै जाँदो रहेछौँ, डिसब्यालेन्स। त्यो ब्यालेन्स जुन ब्यालेन्समा राख्नुपर्ने कुरा हुन्छ नि हामी विश्वासी भएपछि, त्यो कुराले चाहिँ हामी के गर्दो रहेछ, बिचमा गएर हामी जब बुढो हुँदै जान्छौँ बिर्सिँदै जाँदो रहेछ हामी आज्ञा पालन भन्ने कुरालाई चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई यहाँनिर के भन्नुभएको छ भन्दाखेरि है, यो आज्ञा पालनलाई चाहिँ प्रभु सबभन्दा खुसी हुने कुरा के हो, के रहेछ सबै भन्नु न, निन्द्रा लाग्यो। सबभन्दा खुसी हुने कुरा के हो प्रभुलाई? हामीले के नयाँ कुरा गर्नुपर्छ त्यहाँनिर प्रभुको लागि नयाँ कुरा गर्नुपर्नेछ। जस्तो अब अघि आइफोनको कुरा गरे जस्तै आइफोन 1 निकाल्यो तर फेरि 2 निकाल्नु पर्ने, त्यो दिमाग लगाउनुपर्छ हामीले, रोबोटको दिमाग लगाउनुपर्छ हामीले, प्रभुमा पर्दैन। त्यो आइफोन 1 बनाउनेले 16सम्म बनाउँदाखेरि कति दिमाग लाग्यो होला होइन, तर हामी त त्यो दिमाग लगाऊ भनेको छैन प्रभुले। प्रभुले के भन्नुभएको छ हामीलाई? आज्ञा पालन जुन प्रभुले हामीलाई दिइराख्नु भएको छ, हाम्रो साथमा हुन्छ सधैँ होइन के। तर यति बेला चाहिँ हामी अहिलेको समयमा जुन यो समय छ नि, यो समय आधुनिक समयमा आएर के हामीले यो सबै आज्ञा पालनहरू गरिरहेका छौँ, बिचमा हामीले लापरवाही त गरिरहेका छैनौँ। किनकि अहिलेको समयमा हामी दिदीबहिनी भएर हामीलाई अलिकति भए पनि के हुन्छ, घमण्ड आइहाल्छ, अलिकति भए पनि के हुन्छ त, यति गर्दा हुन्छ त भन्ने कुराहरू हामी हुन्छ। अनि हामी बिचमा ग्याप भइरहेको हुन्छ, फिल इन the blanks भन्छ नि, त्यो आधा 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 भएर हामी कम्प्लिट भएको अवस्थामा हुँदैन क्या। त्यो कारणले गर्दाखेरि हामी कतै भुलि जान्छ कि, हामीले बिर्सी जान्छ कि भनेर के गर्नुभएको प्रभुले हामीलाई यो दिदीबहिनीको सेवाकाई दिएर। अनि यो वचन चाहिँ हामीलाई यहाँनिर के भन्नुभएको छ, पहिलो शमूएल 15:22 अनि शमूएलले भने, परमप्रभुका आज्ञा पालन गर्दा परमप्रभुलाई यति मिठो शब्द लेखिदिनु भएको छ, जुन आनन्द लाग्छ के त्यही आनन्द उहाँले होम बलि र बलिदानहरूमा पाउनुहुन्छ र भनेर क्वेसन गर्नुभएको छ यहाँ है। त्यसको मतलब हामीले ठुल्ठुलो काम गरौँला है, हामीले धेरै धेरै परिश्रम गरौँला होइन, हामीले के भन्छ धेरै धेरै नसक्ने, अरूले नसक्ने, अरू विश्वासीले नसक्ने काम हामीले गरेर देखाउँला, तर त्यसमा के छैन भने आज्ञा पालन चाहिँ छैन भने के खल्लो हुन्छ। त्यो के जस्तो हुन्छ, खानेकुरामा नुन नभएको जस्तो। त्यो कारणले गर्दाखेरि है खानेकुरा त हुन्छ होइन, तर त्यहाँनिर नुन नभएको जस्तो स्वादिष्ट हुँदैन। अनि के परमप्रभुलाई त्यो कुरा के हुँदैन, मनपर्छ, मन पर्दैन। त्यो कारणले गर्दाखेरि हामीलाई सङ्गतिहरू दिइराख्नु भएको, किनकि हामी है छोरी मान्छेहरूलाई छिटो हामी घमण्ड आइहाल्छ होइन, हामीलाई रिस उठिहाल्छ। अनि हामी छोरी मान्छेलाई चाहिँ के हुन्छ, बदला लिइहाल्नु पर्ने है, त्यो खालको मन आइदिइहाल्छ। किनकि त्यो कसले काम गरेको भन्दा लुसिफर शैतानले काम गरेको हो नि त। तर हामीमा त्यो कुरा चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन। जब हामीलाई घमण्ड आउँछ, जब हामीले यति कुरा त भइहाल्छ नि भन्ने कुरा आउँछ, जब त्यो परमेश्वरको वचन त हो नि, के हुन्छ र यति गर्दाखेरि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, प्रभुले हामीलाई माफ गर्नुहुन्छ भनेर जानी जानी भुल गर्नुहुन्छ त हामीले परमेश्वरको आज्ञा पालनलाई कम्ती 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 गर्दै घटाउँदै घटाउँदै लानुपर्छ त पर्दैन होइन। हामीले जस्तो प्रभुको आज्ञा छ त्यही आज्ञा मात्रै के गर्नुपर्ने हो, पालन गर्नुपर्ने हो। अनि यहाँ क्वेसन गर्नुभएको छ, अनि त्यहाँदेखि फेरि तल भन्नुभएको छ हेर भन्नुभएको छ, त्यसको मतलब के हो? अनि सानो कमा पनि छ, यसको मतलब के गर्नुपर्छ अब हामीले? हेर भनेपछि तयारी हुनु पर्यो नि त हामी, हो कि भन्नु त? डर राख्नु पर्यो प्रभुको, के रहेछ खोज्नु पर्यो, हेर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो। के भन्नुभएको छ त यहाँ? आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो भनेको चाहिँ हामी सिलगढीतिर देख्छौँ त्यस्तो मान्छेहरू प्राय यस्तो रोडतिर क्या, थाहा छ, घाम लागिरहेको हुन्छ गरममा, यस्तो यस्तो दोरीले बाहिर मान्छे जब जुन जुन ठाउँमा मान्छेहरू हिँड्छ नि धेरै, त्यो ठाउँमा यसरी दोरीले पुरा हिर्काइरहेको हुन्छ, अनि कुनै खुन आइरहेको हुन्छ, त्यो चाहिँ मान्छेलाई देखाएको उनीहरूले क्या। बहिनीलाई थाहा छ सिलगढीमा त्यसो देखाएको कति देखेको होला होइन। त्यो खालको बलिदान भन्नुभएको होइन प्रभुले। बाहिर गएर रोडमा गएर आफूले आफूलाई हिर्काएर खुन निकालेर म चाहिँ धर्मी हुँ, म चाहिँ यति साह्रो दुःख गर्छु भन्नु खोज्नु भएको होइन प्रभुले होइन। प्रभुले के भन्नुभएको छ? परमेश्वरको वचनमा दिएको कुरालाई के गर्नुपर्छ अब हामीले? आज्ञा पालन मात्रै गर्नुपर्ने हो। हामी प्रभुले जे भन्नुभएको छ त्यही कुरालाई सिरोपर गर्नुपर्ने मात्रै हो होइन। त्यहाँदेखि अर्को के भन्नुहुन्छ, र ध्यानसित सुन्नु चाहिँ भेडाहरूको बोसोभन्दा उत्तम हो। हामीले के पनि गर्नुपर्ने रहेछ, पालन गर्नुभन्दा अगाडि सुन्नु पनि पर्छ ध्यान दिएर। किन हामी दिदीबहिनीलाई सुन्नु अल्छी लाग्छ नि त होइन, अल्छी लाग्छ, मन पर्दैन। कसैले अर्ती उपदेश दिएको कोही दिदीबहिनीहरूलाई मनपर्छ? ध्यान दिएर सुनिबस्छ, मन पर्दैन कोही दिदीबहिनीहरूलाई पनि। दिदीबहिनीहरू हामी हाम्रो जात अरूभन्दा आफू राम्रो हुनुपर्छ तब खुसी लाग्छ। तर तपाईँले मलाई आएर यस्तो भएन, यसो गर्नुपर्छ, यो भनेको के भने सम्झाएको मनपर्छ हामी दिदीबहिनीहरूलाई? हामी अलिकति भए पनि खुसी त लाग्दैन भन्नु नभन्ला, के कसैले झगडा नगर्ला न, तर हामीलाई खुसी चाहिँ लाग्दैन। त्यो कारणले गर्दा प्रभुले हामीलाई के भन्नुभएको छ भन्दाखेरि ध्यानसित सुन्नु चाहिँ भेडाको बोसोभन्दा उत्तम हो। यो चाहिँ है प्रभुले हामीलाई दिनुभएको आज्ञा हो है। त्यो कारणले गर्दा हामीले यो आज्ञालाई चाहिँ हामीले पालन गर्नैपर्छ। किन यदि हामीले यो आज्ञालाई पालन गरेन भने परमेश्वरले हामीलाई के गर्नु हुँदैन, हामी विश्वासी भएर नसुती नसुती थाकेर आएको बेलामा हामी यसरी सेवा बसेको केही छैन, फाइदा छैन है। त्यो कारणले गर्दाखेरि तर प्रभुले हामीलाई प्रेम गर्नुभएको छ। हामी यदि आज्ञा पालन गर्दैछौँ भने जो जो हामी दिदीबहिनीहरूमा हामीले आज्ञा पालन गरिरहेका छौँ, प्रभुले दिनुभएको प्रत्येक जानेको वचनलाई हामीले त्यसलाई थामिरहेका छौँ। प्रभुले जुन जुन वचन दिनुभएको छ हामीले मण्डलीमा जानेका छौँ, यो आज्ञा पालन गर्नुपर्छ। हामीले यो दिदीबहिनी भएर चाहिँ हामीले यो आज्ञा पालन गर्नुपर्छ भनेको कुरालाई जानिरहेको छौँ, बुझिरहेको छौँ, अनि त्यो कुरालाई थामिरहेको छौँ भने के हामीलाई खुसी लाग्दैन? लाग्छ नि त। आफूले आफूलाई त थाहा हुन्छ नि त हृदयको कुरा हो किन भन्नु त? म परमेश्वरको दृष्टिमा कस्तो छु, कस्तो छु, ठिक छु भनेर थाहा हुन्छ नि त, हो किन भन्नु त? परमेश्वरको दृष्टिमा म यो चाहिँ ठिक छु, प्रभुले यो भन्नुभएको छ म गर्दैछु, आफूले आफूलाई खुसी लाग्छ। अनि त्यो कुरालाई अझै के गर्नु मन लाग्छ, अझै के गर्नु, पालन गर्दै जानु मन लाग्छ। तर एउटा कुरा चाहिँ फुस्कियो, आज अलिकति है हल्का ठान्यो प्रभुको आज्ञालाई भनेदेखि यसरी गर्दै गर्दै जाँदाखेरि अन्तिममा प्रभु आउनु हुँदाखेरि हामी के हुन्छ, हामी त खाली हात हुन्छ त त्यति बेला, होइन? हो कि होइन भन्नु त? त्यही कारणले गर्दा हामी त भन्नु त भन्छु नि होइन, यो विश्वासी पहिला यस्तो राम्रो थियो हामी भन्छौँ कि भन्दैन, कतिजना देख्छु नि त होइन, प्रभुको सेवामा नहिँड्नेहरू, प्रभुको आज्ञा पालन नगर्नेहरू, लापरवाह भएर हिँड्नेहरू देख्छ नि त, पहिला कति राम्रो सेवा हिँडिरहेको थियो, अहिले हेर्नु त सेवामै आउँदैन भन्छ भन्दैन कतिजना। के कारणले गर्दा रहेछ त? के कारणले गर्दा रहेछ? आज्ञा पालन उनीहरूको छैन, उनीहरूकोमा के छैन? नम्रता छैन, उनीहरूकोमा के छैन? संयम छैन, उनीहरूकोमा के छैन? यो सुन्ने, ध्यानसित सुन्ने ध्यानसित सुनेर बस्ने जुन आत्मा हुन्छ नि, आत्मा, त्यो आत्मा छैन। अनि त्यो चाहिँ कसरी हराउँदै जान्छ भन्दा चाहिँ एउटा एउटा आज्ञा हल्का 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 ठान्दै जान्छौँ, तब लास्टमा गएर सबै आज्ञाहरू हामी सक्छौँ। तब परमेश्वरको यो आज्ञा पालन भन्ने कुरा के लाग्छ हामीलाई? एकदम गाह्रो लाग्छ, एकदम कस्तो लाग्छ, साह्रो गाह्रो चाम्रो लाग्छ। तब हामीलाई के गर्नु मन लाग्दैन, परमेश्वरको आज्ञा पालन गर्नु मनै लाग्दैन है। त्यो कारणले गर्दा हामी यता यसमै आएर यहाँनिर पढ्यौँ भने पनि यहाँनिर 16मा यसकै है पहिलो शमूएल 16कै 7मा पढ्यौँ भने पनि हामीले छर्लङ्गै बुझ्छौँ किन चाहिँ हामीले आज्ञा पालन गर्नुपर्ने रहेछ भन्यो भने यहाँनिर प्रभुले हामीलाई हृदयलाई हेर्नुहुन्छ भन्नुभएको छ। 7लाई पढिदिनु त।
तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ।
हजुर है, अब यहाँ आएपछि त हामी बुझ्यौँ नि त किन आज्ञा पालन गर्नु भन्नुभएको भन्दाखेरि चाहिँ हामी कस्तो पनि हुँदो रहेछौँ, हामी मान्छे भएर म बेसी परमप्रभुको वचनलाई भन्दा चाहिँ कसको मान्छेहरूलाई पनि हेरी पठाउँदो रहेछु कोही बेला क्या आज्ञा पालन गर्नुपर्ने कुरामा होइन, जुन चाहिँ प्रभुको आज्ञा पालन गर्नुपर्ने हुन्छ हामी दिदीबहिनी भएर, तर हामी घरिघरि चाहिँ के कसलाई हेरी पठाउँदो रहेछु? मान्छेलाई। मान्छेले मलाई के भनिहाल्छ कि होइन, मान्छेले मलाई के गरिहाल्छ कि होइन, मान्छेले मलाई नराम्रो भन्ला कि, त्यो डर मनमा राखेर हिँड्यो भने चाहिँ घरिघरि हामी के गर्छ, परमेश्वरको वचनलाई तुच्छ ठानी पठाइहाल्दो रहेछ, भइहाल्छ यति गर्दाखेरि है। त्यो कारणले गर्दाखेरि तर परमप्रभुले हामीलाई के हेर्नुभएको छ? हाम्रो हृदयलाई। परमप्रभुले के हेर्नुहुन्छ? परमप्रभुले हाम्रो हृदयलाई हेर्नुहुन्छ। अनि जे हृदयमा छ त्यही बाहिर निस्किन्छ, हो कि होइन भन्नु त? हामी दिदी बहिनीहरू हामी प्रभुको आज्ञा पालन मान्ने, प्रभुको डर भइतामा भएको कुरा हामी यो दिदी बहिनी चाहिँ प्रभुको डर भइतामा छ, यो दिदी बहिनीले चाहिँ प्रभुको आज्ञा पालन गरेको छ, यो दिदी बहिनीले चाहिँ नम्रतामा छ भने कसरी थाहा पाउँदो रहेछ त? जे भित्र छ त्यो के हुन्छ, बाहिर निस्किहाल्छ। त्यो कारणले गर्दाखेरि हामी के सधैँभरि के हाम्रो काम के हो? अब हामी प्रभु पायौँ, अब हाम्रो काम के हो? प्रभुको आज्ञालाई के गर्नुपर्छ? हामीले पालन गर्नुपर्छ, पक्रेर राख्नुपर्छ। अनि त्यही अनुसार हामीले के गर्नुपर्छ? पालन गर्दै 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 हामीले जानुपर्छ। तब हामी पालन गरिरहेको बेलामा प्रभु कति बेला आउनुहुन्छ, आउनुहुँदा हामीलाई त्यस्तै प्रभुले भनेको जस्तो छोरीहरू भेट्नुहुन्छ त, होइन? हो कि होइन? हो, त्यो कारणले गर्दाखेरि हामी प्रभुले हाम्रो हृदयलाई हेर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मान्छेले हामीलाई, हामी प्रभुको आज्ञा पालन गरिरहेको छु, प्रभुको बाटोमा हिँडेर प्रभुको वचन हामी पढिरहेको छु। अब हामी सबैजनाले त आफ्नो आफ्नो रुमभित्र त हामी गएर त 24 घन्टा त हेर्नु पाउँदैन, हो कि होइन भन्नु त? हामी विश्वासी एक्लै अर्कालाई 24 घन्टा गएर हामी हेर्नु सक्छ? सक्दैन। तर को हुनुहुन्छ हाम्रो साथमा? प्रभु। तब प्रभु हाम्रो साथमा हुनुहुन्छ भने 24 घन्टा हामी दिदीबहिनीहरू कसरी हिँडिरहेको छौँ त? के प्रभुको डर राखेर हामी हिँडिरहेका छौँ त? छौँ कि हामी 24 घन्टा 24 आवर हामी के लापरवाही तरिकाले हेरिरहेका छौँ? त्यो पनि हामीले के गर्नुपर्ने हुन्छ? अब के गर्नुपर्ने हुन्छ? आफूले आफूलाई जाँच्नुपर्छ। मेचको अगाडि मात्रै, हप्तामा एक दिन मेचको अगाडि मात्रै होइन, तर हामी दिदीबहिनी भएर कहिले जाँच्नुपर्छ? हर घडी हर समय हामी कसको डरमा रहेको हुनुपर्छ? प्रभुको डरमा। त्यही कारणले गर्दा हामी दिदीबहिनीहरू के भन्छ, जो छोरी नम्रतामा, जो छोरी आज्ञाकारितामा छ, सबै कुरा टक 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 प्रभुको के वचन अनुसार जुनै पनि समय होइन, त्यो आज्ञाकारितामा हिँडेको जुनै पनि समय हुन्छ। किनकि मैले पनि अस्ति हाम्रो पहिल्यै जोनी दाजुले वचन दिनुभएको थियो, अनि जोनी दाजुले वचन दिनुभएको फेरि पनि मैले कोरोनाको टाइममा दिनुभएको फेरि पनि गरेर सुनेको थिएँ। त्यति बेला त्यो वचन आयो, अनि वचन सुने, त्यहाँदेखि फेरि पनि भएपछि त्यहाँदेखि मलाई त्यो वचन सुन्दाखेरि चाहिँ कस्तो उयो लाग्यो क्या, हो अहिलेको जमानामा बडा दाजुले जे भन्नुभयो ठिकै भन्नुभयो भनेर मलाई लाग्यो। के भन्नुभएको थियो भने चाहिँ उहाँको बाबा, हामी जोनी दाजुको बाबा चाहिँ गान्तोकको जिम्मेवारी दास होइन, प्रभुले पहिल्यै उठाइसक्नु भएको पहिला नै। अनि उहाँको उसले चाहिँ बाबाले चाहिँ यसो भन्नुहुन्थ्यो अरे क्या, वचन दिँदा त पुरा होइन, वचन के भन्छ पुलपिट थर्काई थर्काई वचन दिनुहुन्थ्यो अरे। अनि वचन दिइसकेपछि चाहिँ फेरि मायालु हुनुहुन्थ्यो अरे क्या सबैलाई वचन दिइसकेपछि होइन। अनि वचन दिँदा चाहिँ के भन्नुभएछ भने हाम्रो दिदी बहिनीहरू सेवा घरमा भेट्दाखेरि कस्तो भेट्छ अरे, सिम्पल भेट्छ अरे। त्यही बडा बाजे बडा प्रभुको दास बजारमा भेट्दाखेरि कस्तो भेट्छ अरे थाहा छ? डिम्पल कपाडिया जस्तो भेट्छ अरे त्यही दिदी बहिनीलाई। त्यसको मतलब हामी 24 घन्टा के परमेश्वरको डर भइतामा छौँ हामी? हामी त्यो त मान्छेको डर भइतामा भयो नि त होइन। सेवामा आउँदा मात्रै सिम्पल, बजारमा भेट्दा चाहिँ डिम्पल कपाडिया जस्तो भेटेको त्यो टाइममा बडा बाजेहरूको टाइमको डिम्पल कपाडिया जस्तो भेटेको के हामी आज्ञा पालनमा छौँ कि छैनौँ त? त्यो दिदी बहिनीहरू आज्ञा पालनमा छ कि छैन त?
छैन।
अब त्यसो भएदेखि अब हामी सेवा घरमा भेट्दाखेरि सिम्पल छ भने हामी बजार गर्दाखेरि भेट्दा पनि कस्तो भेट्नु पर्यो हामी? त्यो चाहिँ के हो त? त्यो सिम्पल जहाँ भेट्दा पनि सिम्पल भएको चाहिँ त्यसो भए बजारमा भेट्दा र यहाँनिर के भन्छ सेवा घरमा भेटेको सपिङ गर्दाखेरि होइन त्यो भेटेको, त्यसो भए त अन्त त्यो अर्कै भएपछि त बिचरा बडाहरू त अब कति प्रार्थना गर्नुहुन्थ्यो होइन, ब्रेकमा पनि घोडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो उहाँ बडाहरूले, थाहा छ? त्यो कारणले गर्दा अहिले यत्रो ठुल्ठुलो चर्चहरू भएर गएको छ, यत्रो विश्वासीहरू प्रभु पाएर गएको छ। के को कारणले गर्दा भन्दाखेरि हाम्रो जस्तो ड्युटी हुन्छ नि, ड्युटीमा खाना खाने छुट्टी हुन्छ नि, त्यति बेला पनि उहाँहरू अत्तर अत्तर खाएर के गर्नुहुन्थ्यो अरे, घुँडा टेकेर प्रार्थनामा बस्नुहुन्थ्यो। त्यस्तो खालको बडाहरूलाई कस्तो लाग्यो होला हाम्रो दिदीबहिनीहरू सेवाकाईमा आउँदाखेरि कति खुसी लागेको हुन्छ, हुन्छ कि हुँदैन? बडाहरूलाई लाग्छ कि लाग्दैन त? लु छोराछोरीहरू, जवान छोरीहरू, छोराहरू, डिम्पल कपाडिया भनेपछि छोरीहरू नि त प्रायः सेवामा आउँदाखेरि कति खुसी लाग्छ हो क्या परमेश्वरको केमा उपस्थितिमा बसेर वचन सुन्दाखेरि कति खुसी लाग्छ, लाग्छ कि लाग्दैन? तर त्यही छोरीहरू चाहिँ सेवा घरबाट निस्केर बजारमा सपिङ गर्नु जाँदाखेरि भेट्दा चाहिँ फेरि डिम्पल कपाडिया जस्तो भेट्यो भन्दा के उनीहरू उसको मन कस्तो भयो होला भनेपछि मान्छेको एउटा परमेश्वरको जनको मन त त्यस्तो भयो भने झन् हाम्रो परमेश्वरको मन त के भयो होला? त्यो भन्दाखेरि त्यो दिदी बहिनीहरू के रहेछ, मान्छेलाई मात्रै हेरेर सेवा गरेको रहेछ नि त, परमेश्वरलाई हेरेर के गरेको होइन, सेवा गरेको होइन। त्यो कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई सधैँभरि पालन गर्ने के हुनुपर्छ, छोरीहरू हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर है हामी अहिले यहाँनिर के वचन हामी यहाँनिर पढेर गएको थियौँ। हामी यहाँनिर प्रेरितको 5:29 पढिदिनुहोस् त।
तब पत्रुस र अरू प्रेरितहरूले जवाब दिँदै भने, हामीले मानिसहरूको भन्दा परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ।
हजुर है, त्यति बेला नै परमेश्वरको वचनमा लेखिएको यहाँनिर छ नि त यहाँनिर होइन, किनकि त्यति बेला पनि त्यही मान्छेहरू, अहिले पनि त्यही मान्छेहरू त हो हामी, हो कि होइन भन्नु त? तर हामीले चाहिँ कस्तो हुँदो रहेछ हामी मान्छेको हृदय परमेश्वरलाई भन्दा बेसी के मान्छेको धेरै आज्ञा पालन गर्दो रहेछु हामीले होइन। अन्त मलाई यस्तोले यस्तो भन्यो, उस्तोले यस्तो भन्यो, अनि मैले यस्तो गरेको उस्तो गरेको, त्यो के हो, एउटा स्टोरी मात्रै हो। परमेश्वरको अगाडि के हुँदैन, त्यो स्टोरीले के हुँदैन, काम लाग्दैन परमेश्वरको स्टोरीले है। त्यो कारणले गर्दाखेरि हामी के भन्छ मान्छेको कुरालाई भन्दा फाल्टु पहिला हामी परमेश्वरको वचनलाई चाहिँ के गर्नुपर्छ, पहिलो स्थान दिएर। किनकि हामी त यहाँनिर त आज ग्रहण गरेर आएर आएको बहिनी कोही छ यहाँनिर, दिदी बहिनी छैन होइन? यहाँनिर सबैजना हामी धेरै समयदेखि सङ्गति गरिरहेकाहरू छौँ नि त होइन। त्यो कारणले गर्दाखेरि अब हामीले धेरै समयदेखि सङ्गति गर्दैछौँ भने त हप्तै पछि सेवा गर्दा त वचन त कति वचन सुने सुन्यौँ नि होइन, तर पनि कतिवटा कुराहरू दिदी बहिनीले चाहिँ आज्ञा पालन गर्नुपर्ने हुन्छ नि त, हो कि होइन भन्नु त? आज्ञा पालन गर्नुपर्ने हुन्छ कि हुँदैन त? तर त्यो आज्ञा पालनलाई चाहिँ हामीले बिचमा गएर बिर्सिनु चाहिँ हुँदैन। डिसब्यालेन्स चाहिँ गर्नु, ग्राफिक्सको जस्तो त्यो के कोही बेला माथि पुग्छ नि, त्यो गीतहरू सुन्दा पनि आउँछ नि ग्राफिक के फुल गर्दा त माथि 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 पुग्छ, लो गरेपछि तल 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 हुन्छ नि। हामी आत्मामा चाहिँ के हुनु हुँदैन, कोही बेला माथि आत्मामा, कोही बेला फेरि आत्मामा त डाउन त हुनु भएन। किनभने आत्मामा डाउन भएको बेलामा प्रभु आउनु भयो भने प्रभुले हामीलाई लानुहुन्छ लानु हुँदैन। त्यो कारणले गर्दा अहिले संसारमा हामीले हाम्रै विश्वासीहरू पनि हेरेर, विश्वासीले अर्को विश्वासीलाई हेरेर संसारको अभिलाषामा फसेर अनि त्यहाँदेखि हामीले विश्वासीहरूलाई यस्तो गर्नु हुँदैन है भन्दाखेरि हामीले फाल्टु त्यतिकै स्टोरी बनाएर त्यसलाई सल्भ गर्नु हुँदैन। हामीले आफूले आफूलाई के गर्नु पर्यो, परमेश्वरको वचन भन्ने त यो पो त, ए मैले त यस्तो गर्नुपर्छ, अब परमेश्वरको वचनलाई के गर्दै आज्ञा पालन गर्दै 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 जानुपर्छ। तर आज्ञा पालन गर्दै जाँदाखेरि सजिलो त हुँदैन, म सधैँ भन्छु होइन, सजिलो सधैँ भन्छु, आज्ञा पालन गर्दै जाँदाखेरि गाह्रो त हुन्छ। मैले इक्जाम्पलै दिन के चाहियो भन्दाखेरि अब हामीहरू यहाँनिर यसरी साडी लगाएको छ, साडीलाई अस्तिको हप्ता पनि बहिनीले भन्नुहुँदै थियो है, सपिङ गर्नु जाँदा अप्ठ्यारो भयो, साडी लगाउनु त अप्ठ्यारो हुन्छ नि, त्यो कारणले त अहिले मान्छेहरू पेन्ट लगाउँदै थियो बिचमा आएर, अहिले आएर विश्वासीले हाफ पेन्ट लगाउनु थालिसक्यो होइन, हो कि होइन भन्नु त? किन, के को कारणले? के को कारणले साडी लगाउँदा अप्ठ्यारो भयो भने पेन्ट पहिला, पेन्टदेखि अहिले हाफ पेन्टमा पुग्यो, के को लागि? सजिलोको लागि। त्यसको मतलब के हामी क्रुसलाई बोकेर हिँडेको छौँ त? हामी सजिलो खोज्ने विश्वासी हो कि हामी क्रुसलाई बोकेर हिँड्ने विश्वासी हो? हामी अप्ठ्यारो त हुन्छ है विश्वासीमा, पालन गर्दा धेरै अप्ठ्यारो हुन्छ। अहिले त झन् प्रत्येक स्टेपमा के हुन्छ, गाह्रो हुन्छ, हुन्छ कि हुँदैन? प्रभुको आज्ञा पालन प्रत्येक स्टेपमा गाह्रो छ। परमेश्वरको वचन सिकाउनु पनि गाह्रो छ, अनि के त्यसलाई पालन गर्दै जानु पनि के छ, यो समयमा त गाह्रो छ। तर पनि हामीले के गर्दै, परमेश्वरको वचन हो नि त, गाह्रो हुन्छ। किनकि प्रभु किन क्रुसमा जानुभएको? प्रभु क्रुसमा जानुहुँदा दुःख किन बोक्नुभयो भन्दाखेरि चाहिँ एउटा उदाहरण के हो भने हामीले पनि के गर्नुपर्छ, दुःख हाम्रो जीवनभरि के गर्नुपर्छ, हामीले दुःख गर्नुपर्छ। प्रभुले क्रुसमा जानुभन्दा अगाडि आफ्नै क्रुस बोकेर जानुभएको हो कि होइन क्रुसमा? त्यो के को लागि चाहिँ उहाँले उसले परमेश्वरले होइन सिधै म माथि पुग्छु भनेको भए पनि उहाँ सक्नुहुन्थ्यो। प्रभु यति सामर्थ्य हुनुहुन्थ्यो कि उहाँले त्यो क्रुसलाई नबोकिकन क्रुस त माथि त्यो डाँडामा पुग भन्यो भने पनि त्यो क्रुस के हुन्थ्यो, के हुन्थ्यो, पुग्थ्यो त्यो क्रुस, त्यो आफै पुग्थ्यो। किनकि कतिपल्ट त्यसो भयो कि भएन, ल माछा यहाँ छ योपट्टि जालान्, माछा थियो कि थिएन? अनि के माछाको त्यो माछाको उयसमा के छ, सिक्का छ, थियो कि थिएन? प्रभुले पनि क्रुस बोकेर हामीलाई के गर्नु भएको भने हामीलाई एउटा इक्जाम्पल दिनु चाहनु भएको नि त। उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, तर हामी दिदीबहिनीलाई के हुँदै जान्छ, प्रभुको महिमा गर्दाखेरि के हुन्छ, हामीलाई के हुन्छ भन्नु त, गाह्रो, कति गाह्रो छ। अझै यहाँनिर के भन्छ, गरममा त अझै साडी लगाएर हिँड्नु के हुन्छ, गाह्रो हुन्छ, अझै काम गर्नु अझै गाह्रो हुन्छ। तर पनि हामीलाई हाम्रो यो साडी लगाउनु है भनेर चाहिँ हाम्रो बडीहरूले हामीलाई सिकाउनु भएको, किनकि के हुन्छ, साडीले सबै शरीरलाई जुनै पनि टाइममा टाउकोमा छोप्नुहोस्, जिउमा छोप्नुहोस्, जेसुकै के राम्रोसँगले के गर्छ, कभर गर्नु सक्छ। अनि त्यो के हो, एउटा स्त्री जातिलाई एउटा राम्रो एउटा सुहाएको होइन, एउटा आदर योग्य दिन्छ। तर त्यो त्यही साडी लाउनु फेरि गाह्रो हुन्छ, काम गर्दा होस् अप्ठ्यारो हुन्छ, हो कि होइन भन्नु त? साडी लाएर किचनमा काम गर्नु कति गाह्रो हुन्छ होइन। तर पनि प्रभुले हामीलाई जुन के भन्छ, दिदीबहिनीहरूले राम्रोसँग कपडा साडी मात्रै लगाउनु भनेको होइन, तर के भन्छ भनेको छ दिदीबहिनीहरूले, के भनेको छ दिदीबहिनीले, स्त्रीको वस्त्र स्त्री लगाओस्, पुरुषको वस्त्र। त्यो नर्मल दिएको मैले अघि नै भने, आज म जस्तै एबिसिडी हामीले बिचमा बिर्सिन्छु नि, त्यस्तै हामी बिर्सिँदै गएको यो जेनेरेसन भएको कारणले गर्दा मैले आज रिभाइज गरेको के स्त्रीको वस्त्र स्त्री लगाओस्, पुरुषको वस्त्र पुरुषले लगाओस् होइन। अनि हाम्रो ड्युटीमा त हाम्रो आफ्नै एग्रिमेन्ट गरेर उतैबाट हामीले एग्रिमेन्ट गरेर आएको कारणले गर्दा ड्युटीमा त हामी, म सधैँ भन्छु आफ्नो आफ्नो ड्रेस हुन्छ, हो कि होइन भन्नु त? अनि फाल्टो बाहिर हिँड्दा त हामी त विश्वासी हो नि त, हामी सपिङ गर्दा कस्तो खालको लुगा सपिङ गर्नुपर्छ त? कस्तो? विदेश आएर हामी स्वर्ग पुग्यौँ? पुगेको छैन नि त होइन। हामीले परमेश्वरकै छोरीको जस्तो अन्तिम साससम्म हाम्रो विश्वासलाई के गर्नुपर्छ, जोगाएर राख्नुपर्छ। अनि त्यो वचनलाई पढिदिनु त एकजनाले, मैले सधैँभरि भन्थेँ, सायद त्यो उयसमा छ यो वचन, व्यवस्था 22:5। म जस्ट रिभाइज गर्दैछु आज, किनकि है समय अनुसार हामीले कतिवटा वचनहरूलाई भुलिजान्छौँ।
पुरुषको वस्त्र स्त्रीले नपहिरियोस्, न त स्त्रीको वस्त्र पुरुषले पहिरियोस्, किनभने यस्तो गर्नेहरू सबै परमप्रभु तिम्रा परमेश्वरका निम्ति घृणित छन्।
हजुर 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 है। अब यो वचन हामी धेरै जाँदैनौँ, जस्ट मैले रिमाइन्डरको लागि मात्रै भनेको। अबदेखि उता हामी कपर्नौमका दिदी बहिनीहरू सपिङ गर्दाखेरि कस्तो कपडा सपिङ गर्छौँ? दिदी बहिनीले लाउने सपिङ गर्ने, अनि दिदी बहिनीलाई किन यो वचन अनुसार, मेरो यो आफ्नो वचन होइन, परमेश्वरको वचन, यो अनुसार हामीले अब यसै गर्दै गयो भने प्रभु आउँदा पक्कै पनि हामीलाई प्रभुले उठाउनुहुन्छ। हामी असल ज्ञानी छोरीहरू भएर हामी बस्नेछौँ है। त्यहाँदेखि त्यति मात्रै होइन, अनि अरू पनि है के भन्छ, यूहन्ना 5:41, 42, 43, 44 पढिदिनुहोस् त। यूहन्ना 5
तर म तिमीहरूलाई चिन्छु, तिमीहरूभित्र परमेश्वरको प्रेम छैन। म मेरा पिताको नाम
41, 41देखि नै।
म मानिसहरूबाटको आदर ग्रहण गर्दिन, तर म तिमीहरूलाई चिन्छु, तिमीहरूभित्र परमेश्वरको प्रेम छैन। म मेरा पिताको नाममा आएको छु अनि तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्को आफ्नै नाममा आयो भने त्यसलाई तिमीहरूले ग्रहण गर्नेछौ। तिमीहरू जो एक अर्काबाट आदर लिन्छौ अनि परमेश्वरबाट मात्र आउने आदर चाहिँ खोज्दैनौ, तर कसरी विश्वास गर्न सक्छौ?
हजुर है, यहाँनिर कति स्पष्ट पाराले लेखिदिनु भएको छ। बुझ्यो कि बुझेन यो वचन है? हामीले बुझ्यौँ होइन? प्रभु, यो चाहिँ प्रभुको इच्छा हो है खासमा है। माथि लेखे नि ख्रीष्ट यीशुका चार साक्षी भनेको छ। यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले हामी सुन्दर हो है, सुन्दर हौँ है, तर हामी के प्रभुको आज्ञा पालनमा छैनौँ। तर संसारको अगाडि चाहिँ के छौँ हामी? ब्युटी छौँ, मिस वर्ल्ड छौँ हामी संसारको अगाडि। संसारको अगाडि हामी के छ, ज्ञानले भरपुर भएको छौँ होइन। अहिले संसारमा को को ठुलो छ? इन्जिनियर, डक्टर होइन। अनि के छ अर्को अझै त्यो रोबोटमा जान्छ नि, त्यो के भन्छ, जुनमा जाने के भन्छ उनीहरूलाई, स्पेसमा जान्छ नि मान्छेहरू, एस्ट्रोनट्सहरू, उनीहरू धेरै धेरै पढेको छ। तर त्यस्तो भयो संसारमा हामी विश्वासी त्यो स्थानमा पुगौँला, सम्पूर्ण कुरा हामीले कमाउला, तर परमेश्वरको आज्ञामा चाहिँ हामी टुटिरहेको छौँ भने के हामी प्रभु आउँदा उठ्छौँ? हामी उठ्छौँ? उठ्दैन त। अब हामी जान्यौँ होइन, बुझ्यौँ होइन, हामी कस्तो विश्वासी हुनुपर्ने रहेछ। हामी अब छोरीहरू अन्तिम साससम्म आज्ञाकारी भएर नम्रतामा प्रभुको आज्ञा पालन गर्दै रहेको छोरीहरू हामी हुनुपर्छ। त्यो चाहिँ प्रभुले ग्रहण गर्नुहुन्छ। त्यही भएर 41मा अहिले पढेर गयौँ, म मानिसहरूबाटको आदर ग्रहण गर्दिनँ है, तर म तिमीलाई चिन्छु, तिमीहरूभित्र परमेश्वरको प्रेम छैन। खालि हामी प्रेमको कुरा त हामी धेरै गर्छौँ होइन, एउटाले अर्को प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ। ओके, हामी त्यो वचन अनुसार हामी प्रेममा आयौँ, हामी दिदीबहिनी सबै प्रेम गऱ्यौँ, तर पनि हामी दिदीबहिनीको अगाडि त हामी सबै ठिकै छौँ, तर परमेश्वरको अगाडि के हामी ठिक छौँ? त्यो कुरा चाहिँ यहाँ प्रभुले भन्नु, आज्ञाकारितामा छौँ, त्यो कुरा चाहिँ प्रभुले भन्नुभएको है। हामी क्रुसको अर्थ के हो? क्रुस तेर्सो हुन्छ अनि के हुन्छ? ठाडो हुन्छ, हो कि होइन? हो कि होइन भन्नु त? त्यसको मतलब के हो? हामी कसरी बस्नुपर्छ? हामीले हाम्रो आत्मा हामी वरिपरि भएको दिदी बहिनीहरूको साथमा पनि के भएको हुनुपर्छ? प्रेममा बसेको हुनुपर्छ। अनि त्यतिले मात्रै काफी छैन, हामी के परमेश्वरसँग पनि के भएको हुनुपर्छ? कनेक्सन भएको, परमेश्वरको पनि आज्ञा पालन गरेको हुनुपर्छ। त्यसलाई हामीले मिलाएर ब्यालेन्स गरेर लानुपर्छ हाम्रो आत्मिकी जीवनमा है। म तपाईँहरूसँग राम्रो छु, जे कुरामा हजुर बहिनी, म त सबैसँग संसारको लागि त राम्रो हुन सक्छु, बहिनी जेसुकै गरोस्, बहिनी हजुर जय मसीह, ठिक छ, राम्रो छ, बहिनीले मलाई माया गरिहाल्छ, बहिनी अफै जय मसीह बहिनी, जे गर्नुहुँदैछ तपाईँ संसारमा लापरवाही हिँड्नुहुँदैछ जे छ, तर पनि मैले जय बहिनी जय मसीह, ठिक छ, तपाईँले जे गर्नुहुँदैछ ठिक छ, राम्रो गर्नुहुँदैछ, तब के हुन्छ? म सबैको अगाडि के हुन्छु? राम्रो। तर म एउटा मण्डलीमा मण्डलीको दिदी आमा भएपछि के मैले त्यो भन्नु सुहाउँछ त? सबैजना लापरवाही संसारमा हिँडिरहेको छ, सेवा आउँदैन, के मैले सम्झाउनु परेन वचन अनुसार?
सम्झाउनु त पर्यो नि त होइन। मैले सम्झाएको पनि हुनुपर्छ वचन अनुसार, बहिनी हामी यस्तो गर्नुपर्छ, प्रभुको वचनले यो भन्छ बहिनी भनेर के पनि भनेको हुनु पर्यो। परमेश्वरको वचनलाई सम्झाउँदै त्यो बाटोमा हिँडाउँदै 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 लागेको, तब परमेश्वरले त देख्नुहुन्छ नि त म बहिनीहरूसँग के गरेको छु, रिलेसनमा राम्रोसँग बसेको छु, अनि के गर्दैछु साथसाथमा परमेश्वरको वचन पनि सिकाउँदैछु। त्यो प्रकारले हामी के गर्नुपर्छ, जानुपर्छ। खालि हामी परमेश्वरको वचनलाई पर राखेर होइन, खालि हामी मात्रै संसारमा मात्रै हामी मिलेर बस्यौँ भने परमेश्वरको वचनलाई चाहिँ उता छोडिराखेर बिर्सेर गयौँ भने त्यसमा पनि के छैन, हाम्रो आत्मिकी उन्नति के हुन्छ, आत्मिकी उन्नति के हाम्रो आत्मिकी उन्नति छैन। जो अहिले हामी संसारमा देखिरहेको छौँ होइन, लापरवाही तरिका प्रभुको वचन जानेर बुझेर पनि ठुलो भइसकेको हुर्केको मान्छेहरू पनि तर लापरवाही तरिकाले किन जिएको भन्दाखेरि चाहिँ संसारको मान्छेसँग।